ड्रग्स बेच्दै गरेको रेड ह्यान्ड आज नाम्ची डम्मु डाँडामा भेटियो र ड्रग्स सप्लाई गर्ने अनि बेच्ने तपाईँले सोचिरहनु भएको होला, केटाहरूले मात्र यस्तो गर्छ भनेर सोचिरहनु भएको होला, तर यहाँनिर केटी पक्राउ पर्यो र 5-6 जना पूर्ण तामाङको घरमा डम्मु डाँडा साउथ सिक्किममा बस्ने गर्थिन् र साथमा यो धन्दा, यो काम धेरै दिन अगाडिदेखि नै गरिरहेको हुँदो रहेछन् र सार्वजनिक गर्नुभएको छ एसकेएम सोसल मिडियाका आफ्ना पेजद्वारा। भनेदेखि दर्शक महानुभाव, आफ्नो अभिभावकहरूको यो रेस्पोन्सिबिलिटी हुन्छ कि मेरो छोरा अनि छोरी कहाँ जाँदैछ र के गर्दैछ, उनीहरूकोमा यो रहन सहन कस्तो छ र के लाउँदैछ र के खाँदैछ, यो जिम्मेवारी हुन्छ कि अभिभावकहरूले आफ्नो छोराछोरीलाई स्याहार सुसार गर्नुपर्ने, हेरविचार गर्नुपर्ने र कि उहाँको साथमा धेरैजना पक्राउ परेको छ र दिन प्रतिदिन दिन प्रतिदिन त्यहाँनिर फेर्दै फेर्दै 40-50 जना 40-50 जना ड्रग्स लिनका लागि आउने गर्छन् भनेर बयान दिनुभएको छ। र दर्शक महानुभाव, हामी रियालिटी सिक्किमका टिम, हामी भर्सक हजुर कहाँ हामी सत्य घटनालाई नै हामी ल्याउने गर्छौँ भनेदेखि ल्याएर आज हामीले यो दृश्य पस्किरहेका छौँ डम्मु डाँडा साउथ सिक्किमको, जहाँ केही ससाना केटाकेटीहरूले ड्रग्स सप्लाई गरिरहेको रेड ह्यान्ड पक्रिएको भनेदेखि ल्याएर पुलिस यसको इन्भेस्टिगेसन भेटिएको लगत्तै बादमा पुलिसले खबर गरिएर इन्भेस्टिगेसन जारी भइरहेको छ भनेदेखि ल्याएर यी महान नारी बबिता दी सार्वजनिक गरियो सबै नानीहरूको लागि र हामी हाम्रो हृदयबाट नै उहाँलाई हामी एकदमै thank you भन्न चाहन्छौँ।
केटाकेटी ओह्रालो होइन। अब यिनीहरू सबै ओह्रालो, यिनीहरू सबै ड्रग्स लिन आएको। यी केटीहरू हेर्नु, यो कहिले केटी, कहिले कपाल भएको केटी छ नि, यो ड्रग्सको उयो, यो केटी हो, यो केटी हो, यी केटाहरू हेर्नु,
र दर्शक महानुभाव, हामीले फोन इन वार्तामा जुटेका छौँ उहाँसँग र हामी पस्किन गइरहेका छौँ र कसरी पक्रिनु भयो, के गरेर पक्रिनु भयो र यो हजुरले सुरु अन्त्य सुनिदिनुहोस् होला, यही हजुरप्रति म रिक्वेस्ट गर्न चाहन्छु र हामी यही भन्न चाहन्छौँ, आफू पनि सुरक्षित राख्नुहोस्, आफ्नो परिवारलाई पनि र वरिपरि भएका जनहरूलाई पनि सुरक्षित राख्नुहोस्, यही नै हामी भन्न चाहन्छौँ।
ल हेर्नु हाम्रो समाज। अनि कति यो केटा चाहिँ पुलिसलाई हेर्नु बसेको, उयो उकालो जाँदैछ एउटा केटी, यो पुलिस हेर्नु बसेको।
नमस्कार।
नमस्कार छ हजुरलाई बबिताज्यू।
नमस्कार।
हालमा जुन चाहिँ त्यो तपाईँहरूले ड्रग्सको एरिया है, त्यो सप्लाई गर्दै गरेको एरिया तपाईँहरूले पत्ता लगाउनु भयो नि, यो सूचना चाहिँ तपाईँले कहाँबाट पाउनुभएको थियो?
यो सूचना मैले पाएको होइन नि म्याडम, यो त मेरो घरको माथिको घर हो।
ओ सो स्याड। अनि
यो घर चाहिँ, यो पूर्णे तामाङको घर चाहिँ मेरो घरको माथिल्लो घर हो।
ओके
अनि यो घरमा चाहिँ ड्रग्स अहिलेदेखि बेचेको होइन, यो घरमा हामीले 3पल्ट रेड गराएको हो।
ओके
अनि हामीले प्रशासनलाई के अरे खबर गर्छौँ है।
हजुर।
अनि एकपल्ट त हामीले एकदम रेड ह्यान्ड पक्रिनु भनेर चाहिँ किटलीमा थियो, किटलीमा हामीलाई सूचना आएको अनुसार चाहिँ ड्रग्स ल्यायो, किटलीमा हाल्यो। किटलीमा हाल्नु बित्तिकै त मैले थानामा खबर गरेँ। तर रेड गर्दाखेरि चाहिँ त्यहाँदेखि पुलिस आउनु त अलिकति टाइम लाग्छ, उहाँहरू आउँदाखेरि चाहिँ किटली चाहिँ भेटायो तर ड्रग्स भेटाएन।
हो
यही घरको छोरालाई चाहिँ थुप्रो ड्रग्सको साथमा पक्रेर जेलमा छ है।
ओके
अहिले यहाँ दुईजना केटीहरू आएर बसेको छ। यो कहाँको केटीहरू हो मलाई थाहा छैन, तर यो दुईजना केटीहरूको तपाईँले लुगा लगाएको देख्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ।
हजुर।
जुत्ता कमसेकम यिनीहरूले 8-9 हजारको जुत्ता लगाएको हुन्छ, ज्याकेट लगाएको हुन्छ 20-22 हजारको हो। अनि यिनीहरूकोमा यस्तो यो झोपडी घरमा बस्ने मान्छेको लुगा यसरी लगाई कसरी उयस हुन्छ। अनि यो घरमा, एउटा झोपडी घरमा चाहिँ 20 जना 30 जना 40 जना दिनमा मान्छे आउँछ, केटाकेटीहरू आउँछ।
ओके
अनि यस्तो यस्तो मान्छेहरू आउँदैछ म्याडम कि यो चाहिँ अब हाम्रो अफसोस लेभलको छोराछोरीहरू क्या, जसलाई चाहिँ
हजुर। ओके
म चिन्छु, तिनीहरूसम्म आउनु थालेको छ। अनि यो त मैले मेरो बर्दास्तदेखि बाहिर गयो, एकदम बाहिर गयो। अनि एकजना चाहिँ मलाई आज झन् बर्दास्त किन नभएको भन्दाखेरि चाहिँ एकजना लेडी हुन्छ, म उहाँको नाम लिन
ओके
सक्दिनँ, तर सिङ्गल मदर हो।
हजुर।
सिङ्गल मदर दुःख गरेर नानी पढाउनु हुँदैछ। म उहाँलाई एकदम नजदिकबाट चिन्छु, उहाँको छोरा यहाँ आउनु थालेको छ।
ओ
अनि यसको लागि चाहिँ मैले आज एकदम उजागर गरिदिएको, मैले भिडियोसँगै हालिदिएको छु, भिडियोसँग, भिडियो मेरो नेक्स्ट मेरो पेजमा नेक्स्ट उयो छ, मैले सबैको अनुहारहरू उजागर गरिदिएको छु आज। किनभने आमा बाउले पनि देखोस् मेरो छोराछोरीहरू कहाँ जाँदै रहेछ, मैले दुःख गरेर दिएको पैसा चाहिँ यिनीहरूले कहाँ हाल्दै रहेछ भनेर बुझोस् उहाँहरूले पनि।
ओके
अनि म चाहिँ के भन्छु भन्दाखेरि विशेष गरी आमाहरूलाई भन्छु म, आमाहरूले आफ्नो छोराछोरीले गरेको जुन चाहिँ कार्यहरू छ नि लुकाउँछ,
हजुर।
मेरो नानीले त यसो गर्दैन त, मेरो नानीले यसो खाँदैन त भन्छ। तर्क गर्छ, तर्क गर्छ। ए हो, तपाईँले सब उयस गरिदिनु भएछ नि, thank you त भन्दैन, तर तर्क गर्छ।
ओके।
मेरो नानी त यस्तो होइन है, तपाईँले बिना बित्थामा मेरो नानीको नाम लिनुहुँदैछ भन्दैछ भन्छ।
ओके।
उसलाई थाहा छ, उसलाई थाहा छ, उसको आमालाई थाहा छ मेरो छोराले नसालु पदार्थ खाँदैछ। अनि मेरो छोरा राति 1 बजीसम्म घरमा आउँदैन अनि बिहान 12-1 बजीसम्म उठ्दैन भनेर थाहा छ र पनि लुकाउँछ।
ओके।
अनि यो चाहिँ हाम्रो कमजोरी हो नि, यो आमाहरूको कमजोरी हो नि। आज समाज बिग्रि, आज मेरो छोराछोरी बिग्रिँदैछ भन्दा मैले गर्दा हो नि, मैले लुकाउँदाखेरि हो नि म्याडम।
हजुर हजुर।
त्यसले गर्दाखेरि आज चाहिँ मैले एकदम उजागर गरिदिएको।
ओके।
यस्तो राम्रो राम्रो के अरे हाम्रो भद्र महिला, भद्र पुरुषहरूको छोराछोरी यो घरमा आउनु थाल्यो, जो चाहिँ हामी यो बर्दाश्त गर्नु सक्दैन म्याडम।
ओके, यो चाहिँ डम्बु डाँडाको इन्सिडेन्ट है म्याडम?
यो चाहिँ डम्बु डाँडा हो, यो डम्बु डाँडा हो, गान्तोक रोड मुनि हो।
ओके, यसको निचोड चाहिँ के निक्ल्यो?
निचोड चाहिँ के निस्क्यो भन्दाखेरि चाहिँ अब जुन चाहिँ लेदर ब्यागमा यिनीहरूको सामान आएको थियो त्यो त भेटेन।
ओके।
अहिले थानाबाट मलाई, मैले यो भिडियो हाल्नुभन्दा हाल्नु 3 मिनटमा मलाई एसएचओ साहबले फोन गर्नुभएको थियो, म टिम पठाउँदैछु भनेर है।
ओके ओके.
तर जुन केटा आएको थियो यहाँनिर मुसलमान केटा आउँछ, म एकदम नजदिकबाट चिन्छु, त्यसको नाम म अहिले तपाईँलाई उजागर गर्दिनँ, तर एक दिन म गर्छु, एकदम गर्छु, एकदम गर्छु, गर्छु, गर्छु यो चाहिँ म।
Okay. Okay.
अनि यो केटाले लेदरको ब्याग लिएर आउँछ, यो लेदरको ब्याग छोडिराखेर यो केटा जान्छ, खाली हात जान्छ।
Okay ma'am.
अनि त्यो लेदरको ब्याग चाहिँ भेटाएन, अलिकति ड्रग्स भेटाएछ अरे।
Okay madam, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ है, तपाईँलाई हामी सल्युट गर्छौँ। अन्त thank you so much है त्यो भिडियोको लागि। अन्त म यो भोइस रेकर्डिङ पनि एकछिनमा म अपलोड गर्नेछु है म्याडम।